धरानको मुख्य व्यापारिक केन्द्र भानुचोकको बढ्दो ट्राफिक चाप न्यूनीकरण गर्दै व्यवस्थित सहरी विकास गर्ने उद्देश्यले निर्माण गरिएको धरान–८ सुन्दरबस्ती स्थित स्मार्ट बस पार्क शनिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। करिब 2 दशक अघि परिकल्पना गरिएको यो परियोजना अन्ततः कार्यान्वयनमा आएको हो। एक रिपोर्ट। करिब 25 वर्षको प्रतीक्षापछि धरान–८ सुन्दरबस्ती स्थित स्मार्ट बस पार्क शनिबारदेखि औपचारिक रूपमा सञ्चालनमा आएको छ। धरान उपमहानगरपालिकाका कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेघाले शनिबार बस पार्कको उद्घाटन गर्नुभएको हो। नयाँ बस पार्कको अवधारणा 2058 सालमै अघि सारिएको थियो भने 2075 माघ 26 गते तत्कालीन कोशी प्रदेश सभामुख प्रदीप कुमार भण्डारीले शिलान्यास गर्नुभएको थियो। बस पार्क सञ्चालनमा आए पनि व्यवस्थापनमा केही कमजोरी भने देखिएका छन्। विभिन्न जिल्लाबाट आउने बसहरूको स्ट्यान्ड निर्धारण, सिटी सफारी र टेम्पोको पार्किङ व्यवस्थापन तथा यात्रु सूचना प्रणाली स्पष्ट नहुँदा चालक र यात्रु दुवै अलमलमा परेका छन्। यातायात व्यवसायीहरूले नयाँ बस पार्क सहरको मुख्य केन्द्रबाट टाढा रहेकाले यात्रुलाई आवतजावतमा थप खर्च र असुविधा हुने गुनासो गरेका छन्। उनीहरूले नयाँ बस पार्कलाई बजारसँग जोड्ने नगर बस सेवा तत्काल सञ्चालन गर्नुपर्ने माग समेत गरेका छन्। बस पार्क सञ्चालनसँगै धरान उपमहानगरपालिकाले नयाँ बस पार्कबाट सञ्चालन हुने सिटी सफारी, टेम्पो तथा अन्य स्थानीय सवारी साधनको आधिकारिक भाडा दर सार्वजनिक गरी कडाइका साथ कार्यान्वयन गर्ने जनाएको छ। यसबाट यात्रुहरू मनपरी भाडा असुलीबाट जोगिने अपेक्षा गरिएको छ। धरान उपमहानगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 14 का वडाध्यक्ष कृष्ण प्रसाद भट्टराईले प्रारम्भिक चरणमा देखिएका व्यवस्थापकीय समस्यालाई बिस्तारै समाधान गर्दै लैजाने बताउनुभयो।
बस पार्क वास्तवमा भानुचोकमा साँघुरो भएको हो होइन, साँघुरो भएको हो, त्यहाँ असुविधा पनि भएको थियो। अब यो जुन चाहिँ एउटा कुरो म तपाईँलाई के भन्छु भने तपाईँ घरबाट कुनै पनि ठाउँमा गन्तव्यमा पुग्नको लागि सबभन्दा पहिले हिँड्न सुरु गर्नुपर्छ। अनि बाटोमा तपाईँलाई हिलो आउँछ कि डुङ्गो आउँछ कि उकालो आउँछ कि खोला आउँछ कि नहिँडिकन त त्यो ठाउँमा पुगिँदैन नि। त्यस्तै यो बस पार्क पनि अब अहिले जुन छ उद्घाटन कार्यक्रम अब यो सुरुवात भएको छ। यसमा सम्पूर्ण यो बस व्यवसायी मात्र नभएर होइन, यातायात व्यवसायी मात्र नभएर हामी सबै नागरिकको साझा दायित्व हो भनेर यो बस पार्कलाई सञ्चालनमा ल्याउन अत्यन्त जरुरी छ।
यता धरान उपमहानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष विद्या शाक्यले व्यस्त बजारबाट एकान्त स्थानमा बस पार्क सार्दा भानुचोक आसपासका व्यापार खस्किने हल्ला हल्ला मात्र भएको बताउँदै बस पार्क दीर्घकालीन सञ्चालनमा सबैले सोच्नुपर्ने बताउनुभयो।
बस पार्कलाई चाहिँ व्यवस्थित बनाएर सञ्चालन हुनुपर्छ र यो निरन्तर रूपले जानुपर्छ। बिचमा वाद विवादहरू कहीँ नआइकन यसलाई चाहिँ एकदम पूर्ण रूपले सञ्चालन गर्नुपर्छ। विराटनगरको पनि बस पार्क तल छ नि त होइन, तल छ, तर बजार त एरिया चलिरहेको छ नि त। त्यस्तो होइन, त्यो मान्छेको एउटा सोच मात्रै हो कि बस पार्क जानु बित्तिकै चाहिँ बजार व्यवसाय सबै सुक्छ भन्ने त्यो एउटा सोच मात्रै हो। किन बजार बजारै हो क्या, त्यहाँ भानुचोक बजार, देशी लाइन, हाम्रो सदर रोड त बजारै हो। अब चाहिँ यहाँ के चाहिँ जनताको कुरा आइरहेको छन्, अब यो जुन वान वे छ त्यो चाहिँ हट्नुपर्छ पूर्ण रूपले भन्ने चाहिँ जनताको जुन माग आइरहेको छ होइन, अब त्यसलाई पनि अलिकति हामीले विचार चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ हो।
नवनिर्मित स्मार्ट बस पार्कमा करिब 300 यात्रु अट्ने आधुनिक प्रतीक्षालय, digital ticket counter, ATM booth, 24 घण्टा सञ्चालन हुने सीसीटीभी निगरानी, सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनी मार्ट तथा 22 वटा अटो एकैपटक सञ्चालन गर्न मिल्ने छुट्टै स्थानको व्यवस्था गरिएको छ। बस पार्कको सञ्चालन व्यवस्थापन ब्रदर्स ट्रेडर्स इटहरीलाई भ्याटसहित 1,01,81,300मा 5 वर्षका लागि जिम्मा दिएको छ।